नमस्कार, म डाक्टर गगन अधिकारी, हाल धादिङ अस्पतालमा निमित्त अस्पताल निर्देशकको रूपमा कार्यरत छु। धादिङ अस्पतालमा अहिले पछिल्लो समयमा हामी विशेषज्ञ र विशेषकृत सेवाहरू उपलब्ध गराइरहेका छौँ। बागमती प्रदेश सरकारको विशेषज्ञ र विशेषकृत सेवा उपलब्ध गराउने भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ धादिङ अस्पतालमा उपलब्ध नभएका विशेषज्ञहरूलाई चाहिँ हामीले बोलाएर सेवा दिइरहेका छौँ। र आज हामीले चारवटा रोगका विशेषज्ञ र विशेषकृत डाक्टर साहबहरूलाई चाहिँ हामीले बोलाएका छौँ। त्यसमा चाहिँ हामीले मुटु रोग विशेषज्ञ, उहाँ चाहिँ अब डिएम कार्डियोलोजी गर्नुभएको डाक्टर साहब हुनुहुन्छ। त्यसै गरी हामीले छाला रोग विशेषज्ञलाई बोलाएका छौँ, नाक कान घाँटी रोग विशेषज्ञलाई बोलाएका छौँ भने अर्को चाहिँ हामीले इन्डोक्राइन विशेषज्ञ भन्नाले अब उहाँले चाहिँ यो मधुमेह रोग र थाइरोइड रोग सम्बन्धी उहाँले फेलोसिप गर्नुभएको छ र मधुमेह र थाइरोइड रोग विशेषज्ञलाई पनि हामीले बोलाएका छौँ। यसरी चारवटा विशेषज्ञ डाक्टर साहबहरू बोलाउने क्रममा चाहिँ आज हाम्रो मुटु रोग विशेषज्ञमा चाहिँ डाक्टर विजय यादव आउनुभएको छ। उहाँ चाहिँ हाल मनमोहन कार्डियो थोरासिक र भास्कुलर सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ डिएम कार्डियोलोजी गर्नुभएको। त्यसै गरी छाला रोग विशेषज्ञ चाहिँ हामीले डाक्टर अमृता श्रेष्ठलाई बोलाएका छौँ र उहाँले हाल चाहिँ सुखराज ट्रपिकल अस्पतालमा, सर्वरोग अस्पतालमा काम गर्नुहुन्छ। त्यसै गरी डाक्टर आशिष थापालाई बोलाएका छौँ। उहाँ चाहिँ अहिले चाहिँ टेस्ला डायग्नोस्टिक क्लिनिकमा काम गर्नुहुन्छ र उहाँ भने मधुमेह र थाइरोइड रोग विशेषज्ञ हुनुहुन्छ। त्यसै गरी हामीले अर्को डाक्टर साहबलाई पनि बोलाएका छौँ। हामीले नाक कान घाँटी रोग विशेषज्ञलाई चाहिँ आज आउनुभएको डाक्टर साहब चाहिँ डाक्टर सुजन प्रधान हुनुहुन्छ र हामीले चाहिँ प्रत्येक महिना डाक्टर धीरज विसुन्खे वीर अस्पतालको डाक्टर साहबलाई बोलाउने भनेर समन्वय गरिरहेका छौँ। र यसरी हामीले विभिन्न रोगका विशेषज्ञहरू बोलाउने क्रममा चाहिँ आज हामीले नाक कान घाँटी रोग अन्तर्गत चाहिँ 63 जना बिरामीहरूलाई सेवा दियौँ। र 63 जना बिरामीमा चाहिँ नाकबाट तपाईँको रगत आउने, त्यसै गरी नाक बाङ्गो भएका बिरामीहरू, त्यसै गरी कान सुन्न समस्या भएका बिरामीहरू र फ्यारिन्जाइटिसका बिरामीहरू, थ्रोटसँग सम्बन्धित बिरामीहरूले सेवा लिनुभयो। त्यसै गरी छाला रोगसँग सम्बन्धित सेवा चाहिँ हामीले 30 जना बिरामीहरूलाई दियौँ। त्यसै गरी हाम्रो मुटु तथा धड्कन रोग विशेषज्ञद्वारा चाहिँ हामीले 23 जनालाई सेवा दिइरहेका छौँ। दियौँ, यो आजको दिनमा सेवा दियौँ भने हाम्रो अर्को महिना चाहिँ हाम्रो प्लानिङ चाहिँ अब हामीले इको सर्भिस पनि दिने भन्ने छ। र इको सर्भिस दिनेको लागि हामीले तयारी गरिरहेका छौँ। त्यसै गरी हाम्रो मधुमेह तथा थाइरोइड रोग विशेषज्ञले चाहिँ करिब 6 जना बिरामीलाई आज हेर्नुभयो। यसरी समग्र रूपमा हामीले आज 129 जना बिरामीलाई सेवा दिएका छौँ र यो हाम्रो विशेषज्ञ र विशेषकृत सेवाको पहिलो दिन पनि हो र अर्को महिना हामी पक्कै पनि अझै प्रचार प्रसार गरेर सेवाहरूलाई अझै पनि हामी परिष्कृत र अझै सजिलो तरिकाले अगाडि ल्याउनेछौँ भन्न चाहन्छु।